यो अपराध मैले गर्ने अनि मेरो लागि छानबिन नहुने, तपाईँको लागि हुने छानबिन त।
देशकै गृहमन्त्रीले खाएपछि त अलिकति सङ्गठित भएर चाहिँ तपाईँको शक्तिको पछाडि त शक्ति नै लाग्नु पर्यो नि त। एउटा व्यक्ति मात्रै, एउटा लेमेनले खाएको भए त उसलाई सिधै हतकडी लाएर चाहिँ जेलमा हालिन्थ्यो नि।
व्यक्तिले अपराध गरेपछि त व्यक्ति केन्द्रित हुन्छ छानबिन। हामीलाई सिकाउनु पर्दैन उहाँहरूले। हामी त सत्तामा नबसेको कारणले अरूमा बसेर होइन, जनताको पैसा अपचलन गरेर भ्रष्टाचार भएको छ, ठगी भएको छ, त्यसको छानबिन गर्नको लागि हामीले माग गरेका छौँ।
राजीनामा मात्रै होइन, उहाँले त आर्थिक अपराध गर्नुभएको छ। राजीनामा भन्दा पनि ठुलो दण्ड उहाँले चाहिँ सजाय भोग्नुपर्छ।
रवि लामिछाने व्यक्ति भनेर हामी उहाँको पछि लागेको होइन। एउटा उहाँले चाहिँ एकदमै ठगेर अपराध गरेर दुनियाँ जनताहरूलाई चाहिँ धेरै दुखी बनाएको भएर हामी यसको विरुद्ध हो। रविको ठाउँमा जो कोही भएको भए पनि हामी उसको विरुद्ध चाहिँ हामी लाग्थ्यौँ के।
रूपन्देहीमा, कास्कीमा, चितवनमा, काठमाडौँमा यो धेरै सहकारी संस्थाहरूको पैसा अपचलन गरिएको छ। अब गोर्खा मिडियामा पनि, गोर्खा कम्पनी छ त्यसमा पनि रवि लामिछानेजी तपाईँको त्यहाँ प्रबन्ध सञ्चालक हुँदाखेरि करोड रुपियाँ लिनुभएको छ, भ्रष्टाचार भएको छ। जीबी राई चाहिँ फरार छन् होइन, बाहिर छ, वारेन्ट छ। तर रवि लामिछानेजीको विरुद्धमा संसदमा छानबिन गरौँ न त, त्यसको लागि पनि सरकार तयार भइरहेको छैन। अङ्कगणितको हिसाबले सरकारको बहुमत छ, अङ्कगणितको भरमा सरकार चलिरहेको छ। सरकारसँग कुनै नैतिकता छैन, कुनै इमान्दारिता छैन। भ्रष्टहरूलाई, ठगीहरूलाई जोगाइराख्नको लागि नै सत्ताको र कानुनको प्रयोग गरिरहनु भएको छ। हामीले संसदमा एउटा संसदीय छानबिन समिति गठन गरौँ भनेर माग गरिरहेको छौँ, जो कि संसदको अधिकार हो। प्रतिनिधि सभा नियमावलीमा पनि संसदमा छानबिन समिति बनाउन सक्नको लागि विशेष समिति बनाउन अधिकार छ। त्यो प्रश्न
गृहमन्त्रीज्यूले त समिति बनाउनु फेरि व्यक्ति केन्द्रित भन्ने पनि त छ नि, के हो खासमा?
यो अपराध मैले गर्ने अनि मेरो लागि छानबिन नहुने, तपाईँको लागि हुने छानबिन त।
होइन, व्यक्ति केन्द्रित।
जसको न व्यक्तिले अपराध गरेपछि त व्यक्ति केन्द्रित हुन्छ छानबिन। अदालतको फैसला के कसको विरुद्धमा हुन्छ त?
त्यसमा त व्यक्ति मात्रै नभएर धेरै चाहिँ मुद्दा घटना छ।
हो, त्यस कारणले के हो भनेदेखि व्यक्ति उहाँले गर्नुभएको अपराध जुन छ, यो लाखौँ बचतकर्ताहरू जसले कि आफ्नो पेट काटेर बचत गर्नुभएको छ, त्यसको दुरुपयोग गरेको छ।
यो त समग्र सहकारी क्षेत्र।
त्यसकारण ती सबै व्यक्तिहरूलाई छानबिन होस् भन्ने हामी चाहन्छौँ। तर रवि लामिछानेलाई छोडेर, गोर्खा कम्पनीलाई छोडेर बाँकीलाई होस् भन्ने हामीले भनेका छैनौँ। अरूलाई पनि होस्, सबैलाई होस्, उहाँलाई पनि होस्, त्यो भन्ने हाम्रो भनाइ।
अनि मान्यज्यू, तपाईँहरूलाई त के अरे एमालेका नेता महेश बस्नेतले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा आरोप लगाउनु भएको छ, नेपाली कांग्रेसले अहिले सडक सदन सबै अवरुद्ध गरेको चाहिँ सरकारबाट बाहिरिसके पछाडि यो चाहिँ एउटा औडा भएर चाहिँ यो सडक तताएको हो भन्ने आरोप लागेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, नेपाली कांग्रेस राणा शासनकालमा पनि लडेको छ, हाम्रा पूर्वजहरूले पञ्चायतकालमा पनि लडेको छ। उहाँहरूले कम्युनिस्टहरूले राणा शासनकालको विरुद्धमा हामीले 7 सालमा क्रान्ति गर्दा कम्युनिस्टहरूले साथ दिएको छैन, इतिहास छ। त्यस्तै त उहाँहरू सत्तामै बस्नुभयो। पञ्चायतकालमा पनि अडिट फर्मुला अन्तर्गत सबै मान्छे तपाईँको सत्तामा बस्नुभयो, राजालाई साथ दिनुभयो। हामीलाई सिकाउनु पर्दैन उहाँहरूले। हामी त सत्तामा नबसेको कारणले अरूमा बसेर होइन, जनताको पैसा अपचलन गरेर भ्रष्टाचार भएको छ, ठगी भएको छ, त्यसको छानबिन गर्नको लागि हामीले माग गरेका छौँ।
मान्यज्यू, जनताले बुझ्ने भाषामा भनिदिनुहोस्, तपाईँको खास ठोस ठोस माग के के हुने?
हामी चाहिँ के चाहन्छौँ भने यो जति पनि सहकारी संस्थाहरू छन् त्यसको पैसा, बचत भएको पैसा अब त्यसको सुरक्षा हुनुपर्दछ र सँगसँगै रवि लामिछानेको विरुद्धमा उजुरी छ, प्रहरीले अनुसन्धान गरेको छ, रूपन्देहीको प्रहरीले अनुसन्धान गरेर नामै किटेको छ नि त, नामै किटेको छ। महान्यायाधिवक्ताले चल्दैन मुद्दा भनिदिएको छ, उहाँहरूले तपाईँको मुद्दै चल्दैन भन्नुभएको छ। हामीले संसदीय छानबिन समिति गठन होस् भनेर भनिरहेका छौँ, त्यति हो।
आज पनि कान्तिपुरको फ्रन्ट पेज हेर्नुभयो भने लोग्ने डायलिसिस गरेर बसिरहेछ, लाखौँ रुपियाँ सहकारीमा डुबेको छ। हेर्नुहोस्, कसैको चाहिँ छोरी लोग्नेको मुटुको रोगी छन्, पैसा डुबेको छ। त्यो दर्दनाक तपाईँको चाहिँ त्यो एउटा चाहिँ जुन पेज आइरहेको छ आज कान्तिपुरमा, त्यो पढ्दाखेरि बिहान म भक्काइन्ने क्या भनी तपाईँको चाहिँ अहिलेसम्म लुट्नु त लुटेकै छन् हेर्नुहोस् होइन, को बाँकी रह्यो जस्तो पनि लाग्न थाल्यो आजभोलि। तर तपाईँको चाहिँ राष्ट्रको पैसा अथवा तपाईँको डोनेसनबाट आएको विदेशीले पठाएको पैसा, आयोजनाका पैसाहरूमा कमिसन खाएर कमाएका थिए। तर मकै पोलेका पैसा र तपाईँको चाहिँ अर्काको टोयलेट सफा गरेको पैसा, अर्काको कपडा धोएको पैसा चाहिँ तपाईँको जम्मा गरेको पैसा खाने भनेको चाहिँ यो चाहिँ तपाईँको योभन्दा यदि ईश्वर भगवान् छन् भने योभन्दा बढी पाप के हुन्छ ल भन्नुहोस् त।
भने पछाडि तपाईँको ठ्याक्कै माग चाहिँ के हो तपाईँहरूको आज?
माग के हो भन्दाखेरि त्यस्ता व्यक्तिले खाएको अपचलन गरेको गरिबको पैसालाई चाहिँ तपाईँको चाहिँ उनीहरूको खातामा फिर्ता हुनुपर्छ।
जस्तै कि तपाईँले चाहिँ भन्नुभयो कान्तिपुरको हेडलाइनको कुरा गर्नुभयो, कान्तिपुरको हेडलाइन त यो त तपाईँको चाहिँ व्यक्ति केन्द्रित न्युज हो भनेर चाहिँ आइरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
यसो छ नि तपाईँको, अब सानो मान्छेले खाएको भए पो सिधै पुलिस गएर समात्थ्यो। अब तपाईँको देशकै गृहमन्त्रीले खाएपछि त अलिकति सङ्गठित भएर चाहिँ तपाईँको शक्तिको पछाडि त शक्ति नै लाग्नु पऱ्यो नि त। एउटा व्यक्ति मात्रै एउटा लेमेनले खाएको भए त उसलाई सिधै हतकडी लाएर चाहिँ जेलमा हालिन्थ्यो नि।
भनिसके पछाडि अब के अरे गृहमन्त्री राजीनामा हो तपाईँहरूको माग?
राजीनामा मात्रै होइन, उहाँले त आर्थिक अपराध गर्नुभएको छ, राजीनामा भन्दा पनि ठुलो दण्ड उहाँले चाहिँ सजाय पाउनुपर्छ।
तपाईँहरूले यसरी गृहमन्त्रीको राजीनामा माग्दै गर्दा, सहकारी पीडितको मुद्दा उठाउँदै गर्दा तपाईँहरूलाई त एउटा आरोप लागेको छ नि त, नेपाली कांग्रेस सरकारबाट बाहिरको चाहिँ यो चाहिँ एउटा तिक्तता देखायो भन्ने कुरा छ नि त, के हो खास?
त्यो भनेको त हेर्नुहोस् तपाईँको चाहिँ अब कुरा काट्ने मान्छेले प्रतिपक्षले गर्ने तर्क कुतर्कहरू आफ्नो ठाउँमा छन्, तर चाहिँ रवि लामिछानेको चाहिँ जुन ग्लोब के अरे यो चाहिँ ग्यालेक्सी टेलिभिजनमा चाहिँ गएको जुन चाहिँ ट्रान्सफर भएको पैसा हो, तपाईँको जुन अपचलन भएको पैसा हो, त्यो चाहिँ प्रमाणित पैसा हो। हेर्नुहोस्, त्यो चाहिँ उसले खाएकै हुन्। त्यसले गर्दाखेरि यो कुरा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले प्रतिशोध साँचेको होइन। मलाई के लाग्छ भन्दा एउटा चाहिँ लाखौँ चाहिँ पीडित मान्छेको आवाज बोलेको छ अहिले तपाईँको चाहिँ होइन, त्यो कुनै एक व्यक्तिको होइन के। तपाईँ किन भन्नुहुन्छ भने देशको सर्वोच्च गृहमन्त्री नै तपाईँको चाहिँ अब उसमा छ भने उस अन्तर्गतको छानबिन समितिले, त्यहाँको चाहिँ इन्टेलिजेन्सले, त्यहाँको चाहिँ सिआइबीले कसरी छानबिन, कसरी तपाईँको इन्भेस्टिगेसन गर्न सक्छ होइन? मै चाहिँ गार्जियन छु, मैले चाहिँ गरेको गल्ती मेरा छोराछोरीले चाहिँ मलाई चाहिँ सजाय दिन त सक्दैनन् नि।
जस्तै मैले तपाईँलाई थोरै सोध्न चाहन्छु, यो सहकारीको मुद्दामा नेपाली कांग्रेस हिजो आफू सरकारमा हुँदाखेरि चाहिँ केही नबोल्ने, चुप केही नबोल्ने, जब सरकारबाट बाहिर सरकारबाट बाहिरेर रन्थनेर उल्का भएर चाहिँ यो सडकमा आएको भनेर मोहन बस्नेतले भनेको छ, तपाईँ यो विषयमा के भन्नुहुन्छ?
होइन होइन होइन, त्यति बेला चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको जुलुस निकालेर तपाईँको चाहिँ मान्छेहरू सडकमा आएका थिएनन् नि। त्यति बेला खाएको थियो पनि अनसिन टाइपको थियो कि, त्यति बेला फिल्डमा आइसकेका थिएन। अहिले त फिल्डमा आयो नि तपाईँको। अहिले त प्रत्येक सहकारीका मान्छेहरू रोवाबास छ, तपाईँको चाहिँ मान्छेले आत्महत्या गर्ने अवस्थामा आइरहेछ। यो त अहिले त फिल्डमा आएको कुरा हो नि त, त्यति बेला फिल्डमा आएको थिएन नि त, इस्यु बनेको थिएन नि त। अहिले जति बर्निङ इस्यु भइरहेछ त्यति बेला त्यति बर्निङ इस्युमा त थिएन। हेर्नुहोस्,
एक वर्षमा तपाईँहरूको सत्ता हुँदाखेरि तपाईँले चुप बस्नुभयो होइन, सडकमा पनि तपाईँहरूले उत्तिनु भएन। तर आज रवि लामिछाने 2 महिना भयो होइन, तपाईँहरू चाहिँ आज 2 महिना पुग्दै गर्दाखेरि तपाईँहरू आज सडकमा हुनुहुन्छ, गृहमन्त्रीको तपाईँ एउटा व्यक्ति केन्द्रित हुनुहुन्छ जस्तो चाहिँ जनताको
होइन, व्यक्ति केन्द्रित होइन, संस्था केन्द्रित भन्नुहोस्। किनभने गृहमन्त्री भनेको व्यक्ति होइन, गृहमन्त्री भनेको देशको सर्वोच्च गरिमामय शान्ति सुरक्षाको चाहिँ टप लेभलको एउटा चाहिँ विभागीय मन्त्री हो। यो कुनै व्यक्ति होइन, यो कुनै पर्सनल कुरा होइन। हेर्नुहोस्, त्यति बेला पनि किटानी गरेर कुनै काङ्ग्रेसको पालाको मन्त्रीको नाम लिएर कुनै जुलुस आएको थियो भने त्यति बेला पनि हामी विरोध गर्न सक्थ्यौँ।
जनताको माग के छ भन्दाखेरि तपाईँहरूसँग प्रुफ छ भने त तपाईँ सर्वोच्चमा जानुहोस्, अदालतमा जानुहोस्, तपाईँ चाहिँ संसद घेर्ने, संसदमा बमन्डर मचाउनेदेखि लिएर तपाईँको चाहिँ त्यो किन गरे भन्ने पनि जनताको चाहिँ तपाईँलाई एउटा आरोप छ, के भन्नुहुन्छ?
होइन, तपाईँको यसो हुन्छ नि, मुद्दा दर्ता भएन तपाईँको प्रक्रिया अगाडि बढ्छ, मुद्दा दर्ता हुनु पर्यो नि पहिला।
तर अस्ति मात्रै गृहमन्त्रीले मेरो केही छैन भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँले
होइन, मैले भन्न खोजेको गृहमन्त्रीको अन्डरको आइजिपीले गृहमन्त्रीको विरुद्धमा चाहिँ उसले छानबिन गर्न सक्दैन कि, यति कुरा मान्नुहोस्। त्यो मान्छे चाहिँ चेन अफ कमान्डको हिसाबले पनि ऊ असमर्थ हुन्छ कि। त्यही भएर त हाम्रो चाहिँ ऊ बसन्त कुँवरले चाहिँ उहाँ क्लिन हुनुहुन्छ भनेर जुन भने नि,
त्यस्तो ल म तपाईँलाई एउटा अर्को जनताको के माग छ भन्दाखेरि उहाँ फर्स्ट टाइम गृहमन्त्री हुँदै गर्दाखेरि उहाँको त पद पनि चयन भएको थियो होइन, उहाँ चाहिँ अनागरिक पनि बन्नु भएको थियो होइन। तर उहाँ साँच्चै यदि गृहमन्त्रीको चाहिँ आफ्नो पावर लाउने भने त्यतिखेर पनि त पद उहाँको जान्थेन होला, उहाँ चाहिँ अनागरिक त बन्नुहुन्थेन होला नि त होइन।
त्यति बेला त सर्वोच्चले गर्यो नि,
होइन, त्यति हो। तपाईँ पनि अहिले तपाईँहरूले पनि त अहिले सर्वोच्चमा हाल्न सक्नुहुन्छ नि त भन्ने जनताको माग छ कि तपाईँ के भन्नुहुन्छ यसको लागि?
होइन? यसो हुन्छ नि, प्रक्रियाबाट गएर तपाईँको सरकारी वकिलले अभियोजन गरेको कुरालाई नै अदालतले पनि कारवाही गर्ने हो। तपाईँको सिधै अदालतले चाहिँ तपाईँको चाहिँ मुद्दा दर्ता गर्ने त होइन नि प्रक्रियागतमा। पहिला त इन्भेस्टिगेसनबाट मुद्दा दर्ता भएर सरकारी वकिल थ्रो चाहिँ तपाईँको अदालतमा पेस भएन, अदालतले कारवाही गर्ने। त्यति बेला त रविको चाहिँ दुईवटा पासपोर्टको बारेमा त अदालतले फैसला गर्यो नि त। अहिले त यो कुरा अदालतमा पुग्न सकेन नि त। किन अदालतमा पुग्न सकेन, किन नेपालका चाहिँ सुरक्षाकर्मीहरू असमर्थ भयो भन्दाखेरि त आफ्नो चेन अफ कमान्डको टप फिगर नै तपाईँको चाहिँ त्यस्तो केसमा छ भनेपछि तलको चाहिँ पुलिसले के गर्ने?
भनेपछि तपाईँहरूको माग भनेकै गृहमन्त्रीको राजीनामा मात्रै हो,
राजीनामा त पहिलो शर्त राजीनामा हो। हेर्नुहोस्,
अनि दोस्रो शर्त के हुनसक्छ तपाईँहरू?
दोस्रो शर्त त उहाँले अपचलन गरेको पैसा फिर्ता गर्नुपर्छ, फिर्ता गर्नु भयो भने आर्थिक अपराध अन्तर्गत त्यो अर्को कारवाही पनि हुनुपर्छ। यो केस छिलिगाउँदै गएपछि अरू केसहरू पनि तपसिलमा आइरहेको छन् कि तपाईँको, किन भन्दा जति जटिल यो केसलाई छिलङ्गाउनु पर्यो राज्यलाई त्यति जटिल अरू केस पर्दैन कि। जस्तो
अरू अरबौँ खानालाई चाहिँ तपाईँहरूले के पावर उठाउनुहुन्छ?
इच्छाराज तामाङलाई जति समात्न सजिलो भयो भने पुलिसलाई त्यति सजिलो रवि लामिछाने छैन कि।
हजुर,
एउटा गरिब दुखी होइन, मकै पोलेर आफ्नो बालबच्चाको मुख पोसेर 2 रुपियाँ 4 रुपियाँ गर्दा गर्दै बचत गरेको पैसा चाहिँ सहकारी ठगेको भएर उनीहरूलाई साह्रै पीडित बनाएको भएर हामी चाहिँ यसकै विरुद्धमा आएको हो।
तपाईँ कहाँबाट आउनुभयो खासमा?
म धुम्मा रही 4 यही काठमाडौँ।
हिमालयबाट आउनुभयो।
हजुर
तपाईँहरूले गृहमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ, खासमा किन माग्दै हुनुहुन्छ?
हो, हामीले माग्दैछौँ। होइन, उहाँको चाहिँ धेरै के अब नागरिकता पनि दुईवटा, उहाँको वाइफ त कति हो कति 3-4वटा होइन, त्यहाँमाथि पनि एउटा गरिब दुखी जनताहरूलाई चाहिँ एकदमै उहाँले चाहिँ पीडित बनाउनु भयो कि ठगेर हुन्छ नि, आफ्नो दुःख आर्जन गरेर कमाएको पैसालाई चाहिँ उहाँहरूले एकदमै ठगेर एकदमै अन्याय गरेको भएर हामी यसको विरुद्ध आएको हो।
ए भनेपछि गृहमन्त्री नै तपाईँको चाहिँ सहकारी ठग नै गृहमन्त्री हो त्यसो भने
हो, पक्का एकदमै हो।
कसरी के तपाईँहरूसँग के छ त्यस्तो प्रुफ भनिदिनुहोस् त।
छ नि त, यत्रो दुनियाँ उत्रिनु भएको छ आन्दोलनमा, पुरै पीडितहरू पनि आइरहनु भएको छ। हामी सबै पार्टीको पनि छौँ, हामी नेपाली काङ्ग्रेसको पार्टी हामी सबै छौँ होइन, गरिब दुखी पनि हुनुहुन्छ।
अब तपाईँको बजेट पारित गर्ने बेला पनि आइसक्यो होइन, तपाईँहरू यसरी सडक र सदन यसरी तपाईँ चाहिँ अवरोध गर्नुभयो भने त अनि तपाईँको चाहिँ आम जनताहरूलाई त एउटा के भइरहेछ भन्दाखेरि तपाईँहरू चाहिँ सत्ता चाहिँ गइसकेपछि तपाईँको सत्ता आफूबाट चाहिँ अर्को दलमा गइसकेपछि त्यसको चाहिँ तपाईँलाई चाहिँ के भन्छ त्यसको रिस हो भन्ने पनि आम जनताको चाहिँ के भन्छ त्यो विचार छ होइन, के भन्नुहुन्छ?
हजुर हजुर, होइन हामी त ए होइन होइन, हामीले एक त यस्तो सडक सबै यो आन्दोलन यो अरूलाई अप्ठ्यारो जनताहरूलाई पर्ने गरी हामीले आन्दोलन गर्दैनौँ। र अर्को कुरा हाम्रो सत्तामा हामी गयो भनेर हामी यसको विरुद्ध हामी उठेकै होइन।
होइन, यो
वास्तवमै अन्याय भएको भएर गरिब दुखीहरूलाई भएको भएर हामी यो आवाज उठाएको हो। हामीले चाहिँ त्यो आफ्नो सत्ता गयो भने सत्ताको पछि लागेको होइन। हामी सत्तामा भएकै हामी नभए पनि हामीले यत्रो 90 सिट ल्याए पनि होइन, किनकि हामीले चाहिँ प्रतिपक्षमा बसेको चाहेको भए हामीले लिन सक्थ्यौँ नि त।
तपाईँहरू व्यक्ति केन्द्रित भयो भन्ने छ कि जनताहरूको चाहिँ विचार, जनताहरूको चाहिँ भनाइ तपाईँप्रति आरोप के छ भन्दाखेरि तपाईँहरू रवि लामिछानेको मात्र पछि लाग्नु भएको छ होइन, अनि तपाईँको एक वर्षमा तपाईँहरू के हेरेर बस्नु भएको थियो भन्ने पनि आरोप लागेको छ, के भन्नुहुन्छ?
हजुर, होइन होइन, हामीले व्यक्ति होइन, होइन हामीले व्यक्ति रवि लामिछाने व्यक्ति भनेर हामी उहाँको पछि लागेको होइन। एउटा उहाँले चाहिँ एकदमै ठगेर अपराध गरेर दुनियाँ जनताहरूलाई चाहिँ धेरै दुखी बनाएको भएर हामी यसको विरुद्ध हो। रविको ठाउँमा जो कोही भएको भए पनि हामी उसको विरुद्ध चाहिँ हामी लाग्थ्यौँ कि, हामी रवि भनेर लागेको चाहिँ होइन।
अनि तपाईँले यस्तो भनिरहँदाखेरि संसदमा पनि भनाभन घोचभेद चलिरहेछ, दिउँसो दिउँसो चाहिँ तपाईँको चाहिँ राजीनामा माग्ने, बेलुका बेलुका चाहिँ तपाईँ 1.5 वर्षको लागि प्रधानमन्त्री बन्नुहोस् भनेर एउटा फाइल लिएर गएको भन्ने जुन घमाघम्सी चलिरहेछ, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर, होइन होइन, त्यस्तो होइन। हामीले त्यो एकदमै गलत हो। त्यसरी त्यो हामीले फाइल त्यस्तो गर्ने त तपाईँ सरी गृहमन्त्री बस्नुहोस् 1.5 वर्ष हामीले भनेकै छैन। कहाँ भनेको छ ल, कहाँ चाहिँ पुष्टि छ त त्यसको लागि? त्यस्तो भनेको छ नि, एकदम सरासर झुटो आरोप हो यो चाहिँ एकदमै
तपाईँले झुटो भनिराख्दाखेरि होइन, एउटा दलको नेताले उपप्रधान तथा गृहमन्त्रीले बोलेको कुरा के यो झुट हुन सक्छ? तपाईँको शेरबहादुर देउवालाई एकचोटि भेटेको स्मरण गर्न चाहन्छु भनेर उहाँले भन्नुभएको छ, यो के झुट हुन सक्छ?
एकदमै। हजुर, होइन, अब उहाँले त जे पनि बोल्नुहुन्छ, उहाँको त कुनै पनि कुराको ठेगानै हुँदैन होइन। उहाँ एउटा त्यत्रो उपगृहमन्त्री भएर उहाँले के चाहिँ राम्रो गर्नुभएको छ?
उहाँ शेरबहादुर देउपाज्यूलाई भेट्नु पार्टी सभापतिलाई भन्ने कुराको कुरा होइन, उहाँले भेट्न एनी टाइम जति पनि सक्नुहुन्छ, चाहनुहुन्छ, तर उहाँले चाहिँ आफ्नो गल्तीले चाहिँ स्वीकार्नु पर्यो। मेन हामीले चाहिँ यो जति पीडितहरूलाई चाहिँ पीडित नबनाइयोस्। गृहमन्त्री जस्तो पदमा बसेर होइन देश जनतालाई चाहिँ जुन चाहिँ अन्यायमा परेकोहरूलाई न्याय दिने ठाउँमा उल्टै उहाँले चाहिँ अपराध न्याय गरेर बस्नु भएको छ नि त। गृहमन्त्रीले त तपाईँको त न्याय दिने ठाउँमा उल्टै अन्याय गरेर बस्नु भएको छ, यसको विरुद्ध हो क्या हामी चाहिँ।
तपाईँहरूलाई त एउटा आरोप लागेको छ नि त होइन?
के आरोप भन्नु?
तपाईँहरूलाई कस्तो आरोप लागेको छ भने सहकारी पीडितको विषयमा हिजो विगत लामो समयदेखि होइन कुरा चलिरहेछ, नेपाली कांग्रेस सरकारमा हुन्जेलसम्म केही पनि नबोल्ने हो, जब सरकारबाट बाहिरिसके पछाडि तपाईँको चाहिँ यो चाहिँ एक खालको भनौँ न एउटा पीडा भएको कारणले चाहिँ नेपाली कांग्रेस सडकमा आएको भनेर केही नेताहरूले केही मिडियामा बोलेको छ।
होइन होइन होइन, एकदमै गलत हो, यो चाहिँ एकदमै गलत हो।
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हामीले चाहिँ सरकारमा बस्दाखेरि उहाँले भित्रभित्र कहाँ कति ठग्नुभयो हामीलाई त पछि थाहा भयो नि त।
खोइ त तपाईँले गलत भनिरहँदाखेरि खै त यो त्योभन्दा अगाडि कहीँ देखिन त, तपाईँहरूको कतै आन्दोलन कतै केही देखिँदैन, तपाईँको सरकारमा हुँदाखेरि कुनै देखाउनुहोस् न एउटा।
उहाँले ठगेको होइन होइन, उहाँले जब ठगेको हामीले चाहिँ प्रमाण भेट्यौँ नि त, त्यसपछि पो हामी आन्दोलनमा आएको हो त। नदेखिकन त हामी यतिकै हिँड्नु भएन नि त बिना प्रमाण त। जब हामीलाई प्रमाण पुष्टि भयो उहाँले ठगेकै हो भन्ने वास्तविक भएपछि मात्रै हामी हिँडेको हो कि, नभए यतिकै त हिँड्नु भएन नि त हामीले।
वर्तमान राजनैतिक परिप्रेक्ष्यमा चाहिँ देशका जनतालाई न्याय गर्छौँ हामी चाहिँ मिसन 84 भन्दै चाहिँ हाम्रो जनताहरूको गरिब निमुखा जनताहरूको चाहिँ उहाँहरूको श्रमको पसिनाको चाहिँ एउटा मूल्य चुकाएर आफू चाहिँ माथिल्लो स्तरमा पुगेको हुँ भनेर एउटा जनतालाई गहन भान दिन्छु भन्ने एउटा आशय लिएर हाम्रो नेपाली जनताहरूको चाहिँ एउटा सहकारीका आफ्नो श्रम र रगत पसिना बगाएर केही जोडेर केही गर्छु भनेर एउटा आफ्नो मेहनतका साथ जुन रकम असुली राख्नुभएको थियो त्यसको असुली विरुद्ध चाहिँ जनताहरूलाई गहिरो मारमा पारेको विरुद्ध चाहिँ यो गृहमन्त्री रवि लामिछानेको विरुद्ध चाहिँ हाम्रो यो आन्दोलन हो आज।
संसदीय अभ्यासमा लामो इतिहास बोकेको नेपाली कांग्रेस एउटा गृहमन्त्री एउटा रवि लामिछानेको व्यक्ति केन्द्रीकृत भयो संसदमा सडकमा भन्ने तपाईँहरूलाई आरोप लागेको छ, यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यस्तो चाहिँ होइन, एउटा व्यक्ति विशेष चाहिँ होइन, एउटा गृहमन्त्री जस्तो चाहिँ एउटा परिपुक्त पदमा पुगिसकेपछि उहाँले पनि आफ्नो स्वार्थको लागि, आफ्नो पार्टीको स्वार्थको लागि मात्र एउटा सङ्गठन विस्तार गर्ने होइन कि उहाँले के भनेर जित्नु भएको थियो त्यहीलाई पनि त्यसलाई निरन्तरता दिनुभएको छ कि छैन त उहाँले त्यो अभ्यास जनतालाई म यसो गर्छु र उसो गर्छु भनेर जुन प्रण गर्नुभएको छ अहिले संसदमा आइरहँदाखेरि उहाँले चाहिँ त्यो जनताको माग चाहिँ सम्बोधन गर्नुभएको छ कि छैन त त्यो उहाँहरूले नै एउटा आभास गर्ने कुरा हो। र हाम्रो नेपाली जनताले पनि रवि लामिछानेको यो सङ्गठनले के गरिरहेको छ, उहाँहरूले जनतालाई म 24 हामीले 55 दिनमा चाहिँ एउटा उसलाई रोज विदेशी वैदेशिक रोजगारमा आएका व्यक्तिहरूलाई फर्काउँछु, यति 100 दिनभित्र चाहिँ यो काम गर्छु भनेर उहाँले भन्नुभएको थियो। तर उहाँहरू संसदमा आएको यतिको समयसम्म भइसक्नु भयो त के गर्नुभयो त्यो त जनताहरू आफैले बुझ्ने कुरा हो नि।